यति बेला हामी कोटेश्वरको भाटभटेनी अगाडि रहेका छौँ र यो चाहिँ एनआइसी एसियाको एटिएम हो र यहाँ चाहिँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यो ढोका हो भने यहाँबाट चाहिँ सबै पैसा निकालेर लिइएको छ। तपाईँले यहाँ देख्नुभयो भने यहाँबाट सबै पैसाहरू निकालेर यहाँबाट लिएको देख्न सकिन्छ र यहाँ पूर्ण रूपमा यो एटिएमबाट यो एटिएमको बुथ नै कब्जा गरिएको स्थिति हो। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। र यो हिजो मध्यरातमा अथवा भनौँ राति 9 बजेतिर भएको घटना हो भनिराख्नु भएको छ स्थानीयहरूले र यहाँबाट पैसा निकालेर लिएको छ। र यस्तै एटिएमहरू बानेश्वर एरिया र केही एरियामा चाहिँ यसरी नै ब्याङ्कहरू पनि लुटिएको अवस्था छ र ब्याङ्कमा भएका सबै कागजपत्र र नगद पनि लिइएको छ। यो एनआइसी एसिया अर्थात् कोटेश्वरमा रहेको भाटभटेनीको अगाडिको दृश्य हो र यतापट्टिको पनि एटिएम यताको एटिएम पनि सायदै
निकाल्न सकेन त।
यहाँको चाहिँ यो एटिएमको स्थिति तपाईँले देख्नुभयो भने यहाँ चाहिँ माथि डिजिटल बोर्ड चाहिँ माथिको निकालिएको छ भने मुनिबाट योबाट चाहिँ सायदै पैसा निकाल्ने प्रयास चाहिँ धेरै प्रयास गरिएको देखिन्छ र यो यसबाट चाहिँ निकालेको देखिएन, किनभने माथिको बोर्ड चाहिँ पूर्ण रूपमा निकालिएको छ। यो कोटेश्वरको दृश्य हो र कोटेश्वर भाटभटेनी अगाडिको दृश्य हो। धेरैको सङ्ख्यामा यहाँ चाहिँ स्थानीयवासीहरू उपस्थित भएको हामीले देख्न सक्छौँ। र यो जे भयो नराम्रो भयो, एक हिसाबले हेर्ने हो भने एटिएमहरू ब्याङ्कहरू लुट्नु पक्कै पनि राम्रो थिएन र उताको एटिएमबाट पैसा निकाल्न भ्याइएको छ भने यताको एटिएमबाट पैसा निकालिएको छैन। र अब भने देशको स्थिति निकै गाह्रो, निकै दयनीय अवस्था बनिसकेको अवस्था छ।
लिडिङ गर्ने व्यक्ति हो भनिराखेको छ। यति बेला जेनजी पुस्तामा नै एक किसिमको कन्ट्र्याक्ट देखिएको छ, यो विवाद देखिएको छ, के भन्नुहुन्छ यो बारे तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने रवि भन्दा बालेन चाहिँ एकदम बेस्ट छ होइन। उहाँ चाहिँ अब पढे लेखेको मान्छे हो, एकदम भिजन भएको मान्छे हो यङ पुस्ताको लागि।
हजुर, के के कारणले चाहिँ रविभन्दा बालेन ठिक लाग्छ यहाँलाई?
त्यही भन्न चाहन्छु। रवि भन्दा बालेन चाहिँ तपाईँको अब पढेकोदेखि लिएर ऊ यो इन्जिनियर हो होइन, उसँग धेरै अब नयाँ नयाँ त्यो छ नि त भिजनहरू छ, जनताले चाहेको पनि उहाँलाई नै हो।
हजुर हजुर।
त्यही भन्न चाहन्छु।
जस्तो कि अब यो आन्दोलनकै कुरा गर्दाखेरि हिजो सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, यहीँ हामी बसेको भन्दा 100 मिटर टाढा रहेको प्रहरी कार्यालयबाट ड्युटी प्रहरीलाई निकालेर हत्या गरियो, प्रहरी कार्यालय तोडफोड भयो। यो समग्र सरकारी संरचनामाथिको छेदविच्छेद अवस्था जुन बनेको छ, यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
यसलाई चाहिँ अलि अब मनमा पीडा छ होइन, तपाईँको कैयौँ गुणा सयौँ गुणा अगाडिको भवनहरू यसरी ध्वस्त भयो, यसलाई चाहिँ अलि मनभित्रबाट दुखी पनि भइरहेको छु।
हजुर, जस्तो कि सिंहदरबारकै कुरा गर्ने हो भने नि, सिंहदरबार सयौँ वर्ष पुरानो इतिहास थियो नेपालको, राणाकालीन इतिहास, जसलाई राणा शासन फालिसके पश्चात शाहवंशीहरूले त्यो समयमा नै 8-10 करोडमा खरिद गरेको भन्ने गरिन्छ। अहिलेको त्यसको मूल्य रकममा मूल्याङ्कन गर्न नसकिने अवस्था छ, तर पनि यति बेला पूर्ण रूपले छेद विच्छेद बनाइएको अवस्था छ। यसले त नेपालको इतिहास नै मेटाउने काम गर्यो जेनजी पुस्ताको आन्दोलनले। हुन त यसमा घुसपेट भयो भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ। जे होस्, अब यसमा त नेपालको इतिहास नै मेटाउने काम गर्यो, नेपालको उद्योग धन्दा, सरकारी कार्यालयहरू, न्यायलाई नै सिद्ध्याउने काम भयो नि, के भन्नुहुन्छ यो बारे चाहिँ?
यो त सबै ध्वस्त भयो नि, तपाईँको न्याय सक्यो होइन, यत्रो यत्रो तपाईँको अरबौँ खरबौँको सबै ध्वस्त भयो।
हजुर, यति बेला
त्यही भन्न चाहन्छु। भ्रष्टाचार कारणले गर्दा यस्तो भयो क्या।
होइन, मेन भ्रष्टाचार खतम भयो नि त। मेन त यहाँ नेपालमा यो अगाडि नै गर्नु
त्यही
अब के भन्नुहुन्छ त तपाईँ?
पर्थ्यो।
भ्रष्टाचार खतम भयो भन्दै गर्दा आफ्नै सम्पत्तिहरू पनि खतम भए धेरै।
आफ्नै सम्पत्ति खतम भयो नि,
सब आफ्नो त सम्पत्ति खतम भयो नि त। पहिले हामी कति दुःख दियो, जनतालाई दुःख दिएको नि छ। मेरो सबभन्दा जनता हो नि त, जनतालाई खुसी हुनु सक्नु पऱ्यो नि त यिनीहरूले। यति भ्रष्टाचार गरेको छ, जनता खुसी नै छैन भने हामी सम्पत्ति लिएर के गर्नु? मेन त खुसी हुनु पर्ने।
अब केपी शर्मा ओली नेपालको हिजोसम्मका प्रधानमन्त्री यति बेला जनताले खोजिरहेका छन्, उनलाई भेट्न खोजिराखेका छन्, उनीलाई आफ्नो ढङ्गबाट कारवाही गर्छौँ भन्ने तयारी गरिराखेका छन्।
कहिले राम्रो छैन,
अहिलेसम्म उनी भेटिएका छैनन्, कहाँ होलान्, के छ उहाँको अवस्था, के लाग्छ यहाँलाई?
कहाँ होला यो? उसले लुकेको छ, उसले लुकेको छ। यो उसको मनमा अब के भएको होला? भाग्नु राम्रो हुँदाखेरि उसले भाग्थ्यो, नभाग्थ्यो नि त। उसले जनताको अगाडि ल मलाई के गर्ने
चोर भएर भागेको छ नि,
चोर भएर भाग्यो।
अनि त्यो त फटा हो, एक नम्बरको फटा हो।
यसको ठाउँमा तपाईँको कुलमान घिसिङ पनि भाग्नु पर्ने थियो नि त हिजोको दिनमा होइन।
ओली फटा हो, ओली सब नेता यो पर्सनहरू सब फटा हो।
कुलमान घिसिङ हुँदा कस्तो काम भइरहेको थियो।
यिनीहरू काम नगरेर यो हामी जनतालाई दुःख दिएर यस्तो भएको छ कि।
अब नेपाल कस्तो बन्ला, कस्तो बनोस् भन्ने चाहनुहुन्छ?
एकदम राम्रो राम्रो।
जनतालाई खुसी हुनु पर्यो, जनता खुसी हुनु पर्यो। नभने यो जलाउने थियो, जनता खुसी हुँदै यो जलाउँथ्यो, हामी पनि ल एउटा हुन्थ्यो नि। यो नभएर खुसी जनता ऊ भएर अनि यो जलाएको हामीहरू सब जनताहरूले।
हस्, thank you so much, धन्यवाद यहाँलाई।
हिजो रातभरि लुटेराको समूहले यहाँभित्रको सामान सबै लुटेको छ भने अब यसको पूर्ण रूपमा जलिसकेको अवस्था हो यो तपाईँले देखिराख्नु भएको छ। र यहाँभित्र भएका गाडीहरू र भित्र आगो दनदन्ती बलिरहेको छ र बाहिर पानी परिरहेको स्थिति छ।
र
यति बेला भाटभटेनीको
भित्र आगोको राप लागिरहेको छ। र यस्तै भाटभटेनी, नक्सालको भाटभटेनी पनि सखा बनिसकेको अवस्था छ भने यहाँ तपाईँले कोटेश्वरको दृश्य हो यो। र भित्र एकदमै धेरै ठुलो आगो लागिरहेको छ। सायदै मौसमले साथ दिएको खण्डमा चाहिँ मौसमले साथ दिएको खण्डमा पानी परे सायदै आगो चाहिँ निर्मूल हुन सक्छ, नत्र भने यो आगो अझै बढेर जाने देखिन्छ र छेउछाउका घरहरूमा समेत क्षति गर्ने जस्तो देखिन्छ। भाटभटेनी पूर्ण रूपले सकिएको दृश्य हो यो। यति बेला हामी कोटेश्वरमा छौँ र देश यति बेला निकै पीडामा समेत रहेको छ। र तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ भित्रका सामानहरू, केही सामानहरू लुटिएको छ भने बचेका सामानहरू यसरी नै जलेर राख बनेका छन्। र एक हिसाबले हेर्ने हो भने अब देशको स्थिति के बन्छ भन्ने रहेको छ। र अब पक्कै पनि देश बन्न धेरै समय लाग्नेछ र यहाँ बिहानैदेखि स्थानीयहरू बाक्लो उपस्थितिमा हुनुहुन्छ र यहाँको दृश्य तपाईँले देखिराख्नु भएको छ। र यो भाटभटेनीको दृश्य हो, तपाईँले यहाँ देखिराख्नु भएको छ। एक हिसाबले हेर्ने हो भने अब यस्तै यी व्यावसायिक महलहरू र खास गरी सरकारी कार्यालयहरू, सिंहदरबार, अनि त्यस्तै गरी जिल्ला अदालत, विशेष अदालत, अनि त्यस्तै गरी नेपाल टेलिकम लगायत विभिन्न सरकारी संरचनाहरू समेत निकै विध्वंस बनेको स्थिति छ। र तपाईँले सडकको स्थिति हेर्नुभयो भने कोटेश्वरको दृश्य हो र नेपाली सेना अहिले सडकमा आइसकेको छ। यहाँको दृश्य तपाईँले देख्नुभयो भने अझै पनि धुवाको मुस्लो निस्किरहेको छ, भित्रभित्रै आगो दन्किरहेको छ। र केही अराजक समूह हिजो राति लगाइएको आगो अराजक समूहद्वारा र खास गरी यो नियन्त्रणभन्दा बाहिर जुन तरिकाले प्रदर्शन गयो त्यस कारणले पनि यो जुन वातावरण आएको छ यो वातावरणले पक्कै पनि देशको स्थिति निकै विकराल अवस्था बनाएको देखिन्छ। र बिहानैदेखि बाक्लो उपस्थितिमा यहाँ बाक्लो भिडमा स्थानीयहरू आएर यहाँको स्थिति हेर्नुभएको छ र धेरैको मनमा चिन्ता छ अब देशको स्थिति के भन्छ। वास्तवमा देश बन्न समय त धेरै लाग्छ, तर पनि अब हुन्छ चाहिँ के भन्ने रहेको छ। अहिलेसम्म अन्तरिम सरकार जारी होला भन्दा जुन आशा गरिएको थियो त्यो आशा पक्कै पनि आशा अनुसार भएको छैन। यहाँको निकै विकराल अवस्था, विकराल स्थिति बनेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ यो भाटभटेनीको दृश्य हो।
तपाईँ पनि आन्दोलनमै हुनुहुन्थ्यो, के थियो,
आन्दोलनमा भन्दा पनि म चाहिँ आफ्नो अरनिको बसबाट आन्टी आउनु भएको थियो, अनि म चाहिँ युवाको हाम्रो सम्पत्ति हो किन राख्नु भन्ने कारणले गर्दा चाहिँ युवाहरूले जलाउने बाध्य गरेको जस्तै चाहिँ मलाई लाग्छ।
के लाग्छ तपाईँलाई? यहाँनिर एकजना सेक्युरिटीको मृत्यु पनि भएको भनेर अघि तपाईँले सुनाउनु भएको थियो, के देख्नु भएको थियो त्यो चाहिँ?
यो चाहिँ दाइ उहाँले आफ्नो ड्युटी निभाउनु भएको हो।
हजुर,
ड्युटी निभाउने क्रममा अब केही कुराहरू भित्र भयो होला, अब त्यही कारणले गर्दा चाहिँ अब माथिबाट ब्रिङ्ग फ्यालेको देखियो अनि मान्छे ड्याङ्ग झऱ्यो, माथिबाट फाले।
सेक्युरिटीलाई माथिबाटै फालियो तल, कति तल माथिबाट फालियो?
यो मैले त राति ट्याक्क देखिनँ, तपाईँको 2 तला कि 3 तलाबाट चाहिँ फ्यालेको, तर राति ब्याङ्ग गरेपछि मोरो मोरो भनेपछि चाहिँ सबजना आगो लागेर भाग्न थाले।
सेक्युरिटीलाई माथिबाटै तल फालियो। ए, जस्तो कि यो अब नेपालमा विभिन्न सरकारी संरचनाहरूमा आगो लगाइएका छ, उद्योगहरूमा आगो लगाइए, अब यस्तो गरी व्यावसायिक भवनहरूमा आगो लगाइए, यसले भोलि नेपालमा के कस्तो प्रभाव पर्छ अथवा युवाहरूले ठिकै गरे के भन्ने लाग्छ यहाँलाई?
युवाहरूले गर्नु त धेरै ठिकै काम गरेको हो, तर आम जनताको जुन निभाइरहेको ड्युटीको क्रममा चाहिँ मान्छेलाई अलिकति हातपात लगाएर ज्यान लिनु चाहिँ अलिकति गलत जस्तो लाग्यो, तर अरू चाहिँ सबै युवाहरूले गरेको एकदम राम्रै हो।
जस्तो कि सरकारी सम्पत्तिहरूमाथि पनि त क्षति भयो, सिंहदरबार जलाइयो, जुन चाहिँ नेपालको सयौँ वर्ष पुरानो इतिहासको अवशेषहरू थियो त्यो सबै जलाइए, नेपालका अदालत जलाइयो, कारागार जलाइयो, प्रहरीहरूलाई जलाइयो, प्रहरी कार्यालय जलाइयो। अब यो हुँदै गर्दा त भोलि न्यायको अभाव होला नि त, किनभने अदालत छैन, प्रहरी छैन, कारागारहरूबाट कैदीहरू भगाइएका छन्। भोलि यो देशमा के भन्छ अपराधहरू भयो भने न्याय माग्न कहाँ जाने भन्ने किसिमको एउटा ऊ पनि त अवस्था आउने भयो नि, होइन?
यस्तो हजुर, योभन्दा अगाडि पनि हाम्रो स्टुडेन्टको धेरै हत्या भइसकेको थियो, बुझ्नुभयो।
हजुर,
धेरै हामीलाई अलिकति सरकारले ध्यान पनि दिएन, हामी स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई जे कुरामा पनि हामीलाई असर पुर्याउने काम गरियो र अगाडिदेखिकै हामीले भनी पनि रहेको छौँ, वार्निङ पनि दिइरहेको थियौँ। उहाँले 12-13 वर्षको मान्छेलाई, बच्चालाई गोली हानेर मार्यो, त्यो त अन्याय हो, तपाईँहरूलाई पनि लाग्छ। एउटा स्टुडेन्ट बच्चालाई गोली हानेर मार्नु भनेको कसैको अधिकार छैन, उसको बाउआमाको कति मन दुखो होला होइन। त्यो कारणले गर्दा चाहिँ अब युवाहरूको मनमा अलिकति दया माया लाग्यो। अब स्टुडेन्ट 12-13 वर्षको मान्छेलाई गोली हानेर मार्छ भने हामी किन नउठ्ने भनेर जनता एक उठेर चाहिँ
जस्तो कि अब यो हुँदै गर्दाखेरि त भोलि नेपालमा महँगीहरू बढ्ने अवस्था आउँछ होइन। अब यहाँ भएका सरकारी संरचनाहरू जलाइएका छन्। अब यो बनाउनको निम्ति नेपालीहरूले नै, तपाईँ हामी जस्ता युवाहरूले नै कर तिरेर फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। त्यसको लागि नेपालीहरू नै विदेशी नपर्ने अवस्था आउनेछ। हिजो हामी नेपालीको टाउकोमा 90,000 ऋण लाग्यो भनेर आँतिएको नेपालीहरू अब 4 लाख 5 लाख रुपियाँ ऋण प्रति व्यक्ति पुग्यो भने नि नौलो नमाने हुने अवस्था बनेको छ। अब यसको समाधान के हुन सक्छ?
अब जे हुन त्यो भइहाल्यो। अबको चाहिँ नयाँ अब आउने पुस्ताहरू जुन नयाँ अब संविधान बन्छ, जो नयाँ मन्त्री आउँछ, अब त्यो अनुसार अब चल्नुपर्छ। अब नउठेको खर्चहरू हामी परदेशीहरूले अथवा जनताले मिलेर गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है।
अब तपाईँ जनताहरूको चाहना चाहिँ के त? यति बेला एक पक्ष रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा छन्, एक पक्ष चाहिँ बालेनलाई बनाउनुपर्छ रविलाई थुन्नुपर्छ भन्ने पक्षमा छन्। तपाईँहरूको चाहना चाहिँ के त?
मेरो चाहना चाहिँ अब हुन चाहिँ म दुवैजनालाई मान्छु, तर मेरो एकदम फेभरेट भनेको र अलिकति मलाई भरपर्दो लाग्ने भनेको चाहिँ मलाई बालेन शाह सर मनपर्छ र अलिकति उहाँको विश्वास पनि लाग्छ र उहाँलाई धेरै वर्षदेखि अगाडि चिनिरहेको कारणले गर्दाखेरि म चाहिँ उहाँलाई सपोर्ट गर्न चाहन्छु।
हस्, thank you so much.